नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री शेरबहादुर देउवाले दिए नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गर्न निर्देशन। प्रधानमन्त्रीको निर्देशनपछि ऊर्जा मन्त्री पम्फा भूषालद्वारा हितेन्द्रदेव शाक्यलाई राजीनामा दिन दबाब। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता। काङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियाको नेतृत्वमा विपक्षी दलका सांसदद्वारा विशेष अधिवेशन समेत बोलाउन माग। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई थप एक साता लम्ब्याइयो। जारी निषेधाज्ञा पालना नगरे तथा स्वास्थ्य मापदण्ड उल्लङ्घन गरे कडा कारवाही गर्ने जिल्ला प्रशासन कार्यालयको चेतावनी। अमेरिकी सरकारले दियो 24 रुसी कूटनीतिज्ञलाई देश छाड्न आदेश। प्रवेशाज्ञा सेप्टेम्बर 3 सम्ममा सकिने भएकाले त्यसअघि नै अमेरिका छाड्न सूचित। उनीहरूको स्थानमा अन्य कूटनीतिज्ञ पनि नआउने। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास। नेपाली क्रिकेट जगतको उत्थानका लागि सदैव आफ्नो भूमिका रहेको र आगामी दिनमा पनि रहने उनको प्रतिबद्धता। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री देउवाले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाललाई बोलाएर कुलमानलाई प्राधिकरण प्रमुखमा नियुक्त गर्न निर्देशन दिएका हुन्। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री देउवाले निर्देशन दिएपछि कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्ने प्रक्रिया समेत सुरु भइसकेको छ। प्रधानमन्त्रीको निर्देशनपछि ऊर्जा मन्त्री भूषालले प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई बोलाएर पदबाट राजीनामा दिन भनेकी छिन्। शाक्यले प्राधिकरण प्रमुखको जिम्मेवारी सम्हाले यता प्राधिकरणको नाफा घटेको, अनाधिकृत रूपमा विद्युत कटौती हुने क्रम र विद्युत चुहावट बढेको भन्दै प्रधानमन्त्री देउवाले कुलमानलाई नै प्राधिकरणको नेतृत्वमा ल्याउन भनेका हुन्। घिसिङले यसअघि पनि 4 वर्ष प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी निर्वाह गरेका थिए। दैनिक 18 घण्टासम्म हुने विद्युत कटौती लोडसेडिङ अन्त गरेको कुलमानले प्राधिकरणको व्यवस्थापनमा पनि उल्लेख्य सुधार गरेका थिए। घिसिङको कार्यकाल 28 भदौ 2077मा सकिएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। मङ्गलबार प्रदेशसभा सचिवालयमा पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको हो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा सहित 1/4 सांसदले हस्ताक्षर गरेर प्रदेशसभा सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गराएको माओवादी केन्द्रका सांसद इन्द्रजित थारूले बताएका छन्। नेपाली काङ्ग्रेसका लुम्बिनी प्रदेशका संसदीय दलका नेता वीरेन्द्र कनौडियाको नेतृत्वमा मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्नुका साथै विशेष अधिवेशन समेत बोलाउन माग गरिएको छ। सोमबार 41 जना सांसदको हस्ताक्षरसहित माओवादी केन्द्रका संसदीय दलका नेता कुल प्रसाद केसीलाई मुख्यमन्त्री प्रस्ताव गरेर प्रदेश प्रमुख अमिक शेरचनलाई बुझाएका थिए। त्यसको भोलिपल्ट गठबन्धनका तर्फबाट प्रदेशसभा सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गराएका हुन्। लुम्बिनी प्रदेशसभामा 80 सांसदमध्ये मुख्यमन्त्रीको पक्षमा 39 जना सांसद मात्रै छन्। विपक्षी गठबन्धनमा सभामुखसहित 41 जना रहेका छन्। कोरोना संक्रमितको संख्या पछिल्ला दिनमा बढिरहँदा काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई थप एक साता लम्ब्याइएको छ। उपत्यकाका तिनै जिल्ला प्रशासन प्रमुखहरूको बैठकले साउन 27 गते मध्यरातसम्म निषेधाज्ञा थप्ने निर्णय गरेको हो। कोभिड-19 महामारीको रोकथाम तथा नियन्त्रण सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदको निर्णय कोभिड सङ्कट व्यवस्थापन अध्यादेश 2078 को दफा 4 र स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी 27 गतेसम्म लागू हुने गरी निषेधाज्ञा थप गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। कोरोना संक्रमणको जोखिम उच्च रहेको भन्दै स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरिएको छ। पछिल्लो केही दिनदेखि काठमाडौँ उपत्यका लगायतका जिल्लाहरूमा कोरोनाको संक्रमण दर उच्च हुँदै गएको, अस्पतालहरूमा भेन्टिलेटर, आइसियु र आकस्मिक सेवाका बेडहरूमा बिरामीहरूको चाप बढ्दै गएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले भिडभाडजन्य क्रियाकलाप नगर्न र स्वास्थ्य मापदण्ड पालना गर्न अनुरोध गरेको छ। जारी निषेधाज्ञा र स्वास्थ्य मापदण्डको उल्लङ्घन गरी गतिविधि गरेको वा गराइएको पाइएमा प्रचलित कानुन बमोजिम कडा कारबाही हुने समेत जनाइएको छ। मोबाइल र यसका लागि आवश्यक सामग्रीको अवैध कारोबार गरी राजस्व छली गर्ने एकजना व्यवसायी विरुद्ध मुद्दा दर्ता भएको छ। राजस्व अनुसन्धान विभागले रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाका स्थानीयवासी एभरेस्ट मोबाइल सेन्टरका प्रोप्राइटर विष्णु गेवाली विरुद्ध सोमबार उच्च अदालत तुलसीपुर बुटवलमा मुद्दा दर्ता गरेको हो। गेवाली विरुद्धको मुद्दामा 7,37,75,576 रुपैयाँ बिगो कायम गरिएको छ। विभागले उनको मोबाइल पसलमा रहेका मोबाइलजन्य मालवस्तुको भौतिक गणना गर्दा देखिएको मौजदात र बिक्रीको विवरण फरक देखिएको पाइएको छ। उनले पेश गरेको वित्तीय विवरण र आय विवरणमा बिक्री आय लुकाएको पाइएको छ। बिक्री मोबाइलको बिल बीजक जारी नगरी न्यून मौजदात देखाएको र भन्सार चोरी पैठारी गरी मौजदात बढाएको र वास्तविक बिक्री आय लुकाएको आरोप उनमाथि छ। विभागले दर्ता गरेको मुद्दामा गेवालीबाट बिगो बराबरको 7,37,75,576 रुपैयाँ र सोही बराबरको जरिवाना असुली तथा कैद सजाय माग गरिएको छ। नेपालको पुँजी बजार मापक परिसूचक नेप्सेमा आज उच्च अङ्कको वृद्धि भएको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्से 26.2 अङ्कले बढेर 3111.9 बिन्दुमा उक्लिएको छ। नेप्सेमा आज कुल 11 अर्ब 52 करोड 92 लाख 17 हजार रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कुल 223वटा कम्पनीका 2,11,29,088 कित्ता सेयर 1,06,620 पटक खरिद बिक्री भएका थिए। आज ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 5.6 अङ्कले बढेर 577.52 बिन्दुमा उक्लिएको छ। आज पाँचथर पावर कम्पनी र रुरु जलविद्युत परियोजनाको कारोबारमा सकारात्मक सर्किट लागेको थियो। युनिलिभर लिमिटेड नेपालका लगानीकर्ताले सबैभन्दा धेरै प्रति कित्ता 3.79% दरले गुमाएका छन्। अपी पावर कम्पनीको सेयर सबैभन्दा धेरै 46,82,17,000 रुपैयाँ बराबरको कारोबार भएको छ। सङ्ख्यात्मक आधारमा पनि सोही कम्पनीका सेयर सबैभन्दा धेरै 9,50,319 कित्ता र अपीकै सेयर सबैभन्दा धेरै 3,537 पटक किनबेच भएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सरकारले 24 रुसी कूटनीतिज्ञलाई देश छाड्न आदेश दिएको छ। उनीहरूको प्रवेशाज्ञा सेप्टेम्बर 3 सम्ममा सकिने भएकाले उनीहरूलाई सो समयसम्म अमेरिका छाडिसक्न भनिएको समाचारहरूमा उल्लेख छ। अमेरिकामा रहेको रुसी दूतावासले सो कुराको जानकारी दिएको जनाएको छ। आगामी सेप्टेम्बर 3 तारिख अगावै अमेरिका छाड्नु भनेर 24 जनाको सूची पठाइएको अमेरिकाका लागि रुसी राजदूत एन्टोली एन्टोनोभले जनाएका छन्। रुसी कूटनीतिज्ञले निर्धारित समयमै अमेरिका छाड्ने राजदूत एन्टोलीले बताएका छन्। हाल अमेरिकाले प्रवेशाज्ञामा निकै नै कडाई गरेको बताउँदै 24 जनाको स्थानमा तत्कालै अन्य कूटनीतिज्ञ अमेरिका नआउने पनि उनले बताए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। सामाजिक सञ्जालमा मंगलबार बिहान एक विज्ञप्ति जारी गर्दै खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका हुन्। उनले नेपाली क्रिकेटलाई माया गर्ने सबैलाई धन्यवाद दिँदै फेसबुकमा लेखेका छन्, सन् 2002मा 15 वर्षको हुँदा मैले सुरु गरेको क्रिकेट यात्रामा साथ, समर्थन, माया र हौसला दिने प्रशिक्षक, साथी खेलाडीहरू, प्रशंसकहरू, सरोकारवालाहरू, मिडियाकर्मी, मेरो परिवार र साथीहरूप्रति म सदैव ऋणी रहनेछु। क्रिकेटरका रूपमा मन, वचन र कर्मले कर्तव्यनिष्ठ भई देश र नेपाली क्रिकेट जगतको उत्थानका लागि सदैव आफ्नो भूमिका निर्वाह गरेको उनको भनाइ छ। आफ्नो जीवनको सपना भनेकै नेपाली क्रिकेटको उन्नति रहेको उनले बताएका छन्। सम्पूर्ण क्रिकेट समाज र सरोकारवालाको संयुक्त प्रयासको आवश्यक रहेको उनको भनाइ छ। इमानदारीका साथ काम गर्ने हो भने हामीले नेपाली क्रिकेटलाई अवश्य पनि एउटा नयाँ उचाइमा पुर्याउनेछौँ, उनले भनेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवाले दिए नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गर्न निर्देशन। प्रधानमन्त्रीको निर्देशनपछि ऊर्जा मन्त्री पम्फा भूषालद्वारा हितेन्द्रदेव शाक्यलाई राजीनामा दिन दबाब। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता। काङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियाको नेतृत्वमा विपक्षी दलका सांसदद्वारा विशेष अधिवेशन समेत बोलाउन माग। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई थप एक साता लम्ब्याइयो। जारी निषेधाज्ञा पालना नगरे तथा स्वास्थ्य मापदण्ड उल्लङ्घन गरे कडा कारवाही गर्ने जिल्ला प्रशासन कार्यालयको चेतावनी। अमेरिकी सरकारले दियो 24 रुसी कूटनीतिज्ञलाई देश छाड्न आदेश। प्रवेशाज्ञा सेप्टेम्बर 3 सम्ममा सकिने भएकाले त्यसअघि नै अमेरिका छाड्न सूचित। उनीहरूको स्थानमा अन्य कूटनीतिज्ञ पनि नआउने।
र नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास। नेपाली क्रिकेट जगतको उत्थानका लागि सदैव आफ्नो भूमिका रहेको र आगामी दिनमा पनि रहने उनको प्रतिबद्धता। नेपाल लाइभ समाचार आजलाई यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।